हेलो, हाई, नमस्ते, welcome back my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामीले सिमीको दालको रेसिपी लिएर आएका छौँ, खैरो सिमीको दाल। यो सिमीको दाल चाहिँ खानको लागि एकदम स्वादिष्ट हुने रहेछ र स्वास्थ्यको दृष्टिकोणले पनि यो एकदम प्रोटिनयुक्त दाल हो। यसलाई बनाउन चाहिँ एकदम सजिलो छ। सामान्य तरिकाले बनाएको दालभन्दा यसरी बनाएको दाल चाहिँ एकदम स्वादिष्ट हुन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले सिमीको दाना लिएका छौँ। लगभग यो 250 ग्राम जति सिमीको दाना छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार सिमी लिन सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ सिमी एकदम राम्रो चिल्लो सफा छ। यसलाई चाहिँ करिब हामीले एक रात जति नै भिजाएका छौँ। यसलाई चाहिँ 3 घन्टा 4 घन्टा जति भिजाए पनि हुन्छ। मैले चाहिँ यसलाई एक रात नै भिजाएको छु। एउटा ठुलो भाँडामा सिमी राखिसकेपछि त्यसलाई डुब्ने गरेर पानी राख्ने। पानी चाहिँ अलिकति बढी राख्नुपर्ने हुन्छ। यो चाहिँ फुलेर माथि आउने भएकोले पछि पानी सुक्न पनि सक्छ, त्यही भएर चाहिँ पानी चाहिँ अलिकति बढाएर राख्नुहोला। अब यसलाई छोपेर हामीले एक रात पुरै छोडिदिन्छौँ। एक रातपछि यो राम्रोसँग भिजिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ भिजेर यो डबल भइसकेको छ। अब चाहिँ यसलाई राम्रोसँग धुने, राम्रोसँग पखालिसकेपछि चाहिँ यसलाई हामीले सिठी लगाउनु पर्ने हुन्छ कुकरमा राखेर। कुकरमा सिठी लगाउनको लागि चाहिँ हामीले एउटा कुकर तयारी गर्ने। सानो आगोमा हामीले 2 देखि 3 सिठी यसलाई लगाउनु पर्ने हुन्छ। हामीले ठुलो आगोमा सिठी लगायौँ भने चाहिँ सिठी चाँडै लाग्छ र दाल राम्रोसँग गलिसकेको हुँदैन। त्यही भएर चाहिँ यसलाई हामीले मिडियम आगोमा चाहिँ 2 देखि 3 सिठी लगाउने। पानी चाहिँ ट्याक्क डुब्ने गरेर राख्नुहोला। त्यसपछि चाहिँ बेसार राखिदिने थोरै। बेसारपछि चाहिँ हामीले यसमा नुन पनि राखिदिन्छौँ। नुनले चाहिँ चाँडै पाक्न मद्दत गर्छ र उम्लिएर नपोखियोस् भनेर चाहिँ हामीले 2 देखि 3 थोपा तेल पनि राखिदिने। तेल राखिसकेपछि चाहिँ यसलाई हामीले ढकनी लगाउने र 2 देखि 3 सिटी लगाउने। अब यसलाई चाहिने अन्य सामग्री पनि हामीले तयारी गरौँ। अन्य सामग्रीमा चाहिँ हामीले लिएका छौँ 2वटा मिडियम साइजको ओनियन र 3वटा सानो सानो साइजको चाहिँ हामीले टमाटर पनि लिएका छौँ। ओनियनलाई चाहिँ हामीले हाफ स्लाइसमा काटेका छौँ। हजुरहरूले यसलाई चप पनि गर्न सक्नुहुन्छ र स्लाइस पनि काट्न सक्नुहुन्छ। प्याजलाई काटिसकेपछि चाहिँ यसलाई एउटा भाँडामा खन्याउने। त्यसपछि अब हामीले यसमा टमाटर पनि काट्छौँ। टमाटरलाई चाहिँ चप गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। टमाटरलाई हामीले जसरी पनि गलाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ चप गऱ्यो भने चाहिँ चाँडै गल्छ। त्यही भएर टमाटरलाई हामीले चप गरेर लिएका छौँ। हजुरहरूले यसलाई चप गर्नुहोला। टमाटरलाई काटिसकेपछि एउटा बाउलमा उठाइदिने। अब हामीले थोरै जिन्जर र गार्लिकलाई पिसेर लिएका छौँ। मैले चाहिँ सिलौटोमा पिसेर लिएको छु। हाम्रो सिमीमा सिठी पनि लागिसकेको छ। अब 4-5 पिस बोइल आलु लिनुहोला। बोइल आलु चाहिँ हजुरहरूले आफूलाई कति मनपर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। यसले चाहिँ अलिकति थिक ग्रेभी बनाउनको लागि सहज गर्छ भनेर चाहिँ हामीले आलु लिएका छौँ। आलु चाहिँ हामीले बोइल गरेर लिएको चाहिँ एकदम राम्रो हुन्छ काँचो आलुभन्दा। आलुको सबै बोक्रा छिलिसकेपछि चाहिँ यसलाई एउटा काँटा चम्चाको मद्दतले चाहिँ हामीले यसरी थिचेर म्यास गरेका छौँ। हजुरहरूले चाहिँ पोट्याटो म्यासरले नै यसलाई म्यास गर्न पनि सक्नुहुनेछ। अब हाम्रो सिठी गइसकेको छ, हावा गइसकेको छ कुकरमा। सिमी पाकेको पाकेन म चेक गर्न जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ सिमीको कलर एकदम राम्रो आइसकेको छ। यो हेर्दैमा पाके जस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ यो पाकिसकेको छ। अब हामीले तड्का लगाउनको लागि चाहिँ एउटा प्यानमा तेल राख्ने। तेल चाहिँ हामीले 2 देखि 3 चमच तेल राख्नुपर्ने हुन्छ। त्यसमा थोरै मेथीको दाना राख्ने। मेथीको दानालाई चाहिँ हामीले ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। मेथी ब्राउन भइसकेपछि थोरै जिराको दाना राख्ने र 2-4 पिस हामीले यसमा सुकेको खोर्सानी राख्न सक्छौँ। हजुरहरूले कतिको पिरो खान चाहनुहुन्छ त्यो अनुसार राख्नुहोला। त्यसपछि चाहिँ मैले एउटा तेजपत्तालाई दुई टुक्रा बनाएर राखेको छु। अब चप गरेको प्याज यसमा राख्ने। प्याजलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई नरम हुने गरेर फ्राई गर्नुहोला। यसमा चाहिँ हामीले थोरै नुन राखेर फ्राई गऱ्यौँ भने चाहिँ प्याज चाँडै नरम पनि हुन्छ र नुन भुटिएको हुनाले स्वाद पनि एकदम राम्रो आउँछ। अब हामीले अघि पिसेर राखेको जिन्जर गार्लिकको पेस्ट, अदुवा र लसुनको पेस्ट राख्ने र यसलाई पनि हामीले एकछिन राम्रोसँग फ्राई गर्ने। अब हामीले यसमा थोरै बेसार राख्ने, आवश्यकता अनुसार बेसार राख्नुहोला र काश्मीरी मिर्च पनि मैले हाफ चमच जति राखेको छु। यो दुवै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ यसलाई। यो मिक्स भइसकेपछि अघि चप गरिराखेको टमाटर राख्ने। टमाटर राखिसकेपछि टमाटरलाई पनि राम्रोसँग मिक्स गर्ने। त्यसपछि यसलाई चाहिँ करिब हामीले 5 मिनट जति लो फ्लेममा मजाले छोपिदिने। यसरी छोपिनाले टमाटर चाहिँ एकदम नरम हुन्छ हाम्रो चाँडै नै। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर एकदम नरम भइसकेको छ। अब यसमा जिरा र धनियाँको मिक्स पाउडर मैले 1 चमच राखेको छु भने करी पाउडर हाफ चमच राखेको छु। मसला राखिसकेपछि राम्रोसँग मिक्स गर्ने र अघि हामीले म्यास गरेको आलु चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। हजुरहरूले कतिको थिक चाहनुहुन्छ ग्रेभी त्यो अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै राखेको छु। राखिसकेपछि यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। आलु राम्रोसँग मिक्स भइसकेपछि हामीले बोइल गरेर राखेको सिमीको दाना यसमा मिक्स गर्ने। आलु र सिमीको दानालाई चाहिँ हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले मिडियम फ्लेममा चाहिँ यसलाई पकाउँछौँ र आवश्यकता अनुसार हजुरहरूले यसमा पानी राख्न सक्नुहुन्छ। पानी चाहिँ उमालेर राख्दा एकदम राम्रो। हामीले पनि पानी उमालेर राखेका छौँ। पानी राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यसमा लसुनको पत्ता र प्याजको पत्ता मैले थोरै लिएको छु भने धनियाँको पत्ता पनि हामीले थोरै लिएका छौँ। यसलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ मैले यसलाई चप गर्नेछु। हाम्रो सिमीको दाल लगभग एकदम तयारी अवस्थामा छ। अब यसमा धनियाँ, प्याजको पत्ता र लसुनको पत्ता अघि चप गरेको चाहिँ यसमा राम्रोसँग मिक्स गर्ने राखेर खानको लागि चाहिँ एकदम स्वादिष्ट भइसकेको छ। नुन अघि नै हामीले राखेको भएर चाहिँ हामीले पछि नुन एड गरेनौँ। पछि चाहिँ यसलाई हामीले टेस्ट गरेर नुन थप घट गर्न सकिन्छ। नुन चाहिँ हजुरहरूले लागेको छैन भने चाहिँ पछि एड गर्न सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली यो तयारी भइसकेको छ। अब यसलाई चाहिँ हामीले सर्भ गर्न सकिन्छ। यसलाई हामीले रोटी, राइससँग, चिउरा, भुजा जे मनपर्छ आफूलाई त्योसँग हामीले खान सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु। हस् त, नमस्ते।